ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 44। सूत्र स्थूल स्वरूप सुषमा नयार्थवत्व संयमा अद्भुत जय। पातञ्जलि योग सूत्रको विभूतिपाद सूत्र 44 ले योग साधनामा सृष्टिका तत्त्वहरू अर्थात् भूतहरू माथि अधिकार वा प्रभुत्वमा प्राप्तिको प्रक्रिया स्पष्ट गर्छ। यसअनुसार जब साधकले स्थूल स्वरूप भौतिक वस्तु वा स्पष्ट रूप र सूक्ष्म अन्वयार्थ अर्थात् सूक्ष्म कारण ऊर्जा वा सम्बन्ध बीचको गहिरो विवेकपूर्वक संयम राख्छ, तब उसले भूतजय प्राप्त गर्न सक्छ, अर्थात् प्राकृतिक तत्त्व वा पदार्थमाथि नियन्त्रण गर्न सक्छ। अर्थात् साधकले केवल बाह्य वस्तु ऊर्जा नियन्त्रण मात्र होइन, तिनका कारण परिणाम र सूक्ष्म संरचनामा पनि अधिकार राख्न सक्षम हुन्छ। यो सूत्रले स्पष्ट गर्छ कि योगिक विभूति वा शक्ति साधन र विवेकको परिणाम हो, न कि अहंकार वा आसक्तिबाट उत्पन्न। पतञ्जलिको मूल सन्देश यही हो कि साधकले यस्ता शक्तिहरूमा आसक्त नबनी चित्तको स्थिरता र आत्मज्ञानतर्फ केन्द्रित रहनुपर्छ। शब्दार्थ, यहाँ स्थूल भन्नाले ठोस भौतिक वा शरीर जस्तो दृश्य रूपलाई जनाउँछ। स्वरूप भनेको वस्तु वा चेतनाको वास्तविक स्वभाव वा वास्तविक रूप हो। सूक्ष्म भन्नाले अदृश्य सूक्ष्म शरीर वा मनका सूक्ष्म रूपलाई जनाउँछ। अन्वय भन्ने सम्बन्ध अनुक्रम वा वस्तु चेतना बीचको मिलन बुझाउँछ। अर्थवत्व भन्नाले अर्थपूर्णता वा सान्दर्भिकता जनाउँछ। संयमात्म भनेको संयम, नियन्त्रण वा अनुशासनबाट प्राप्त अवस्थाले जनाउँछ। अन्तत भूत जय भन्नाले प्रकृति, भौतिक तत्त्व वा प्राकृतिक शक्तिहरूमाथि विजय वा नियन्त्रण प्राप्ति बुझाउँछ। यी शब्दहरू मिलेर साधकको भौतिक सूक्ष्म स्वरूपको समझ, संयमको अभ्यास र प्रकृति तथा तत्त्वहरूमा विजय सम्बन्धी अवस्थालाई व्याख्या गर्छन्। अर्थ, जब साधकले ठूलो स्थूल र सूक्ष्म स्वरूपहरू बीचको वास्तविक सम्बन्ध र अर्थलाई बुझेर संयम अर्थात् गहिरो नियन्त्रण र एकाग्रता अभ्यास गर्छ, तब उसले भौतिक र सूक्ष्म प्रकृतिमा विजय प्राप्त गर्छ। यसले साधकलाई शारीरिक र मानसिक सीमाभन्दा पर पुग्ने शक्ति र आध्यात्मिक प्रभुत्व दिन्छ। मानव प्रेरणा, व्यवहारिक सन्देश। हामीले शरीर जस्तो ठुलो र मन जस्तो सूक्ष्म चिजहरूको गहिरो सम्बन्ध बुझ्नुपर्छ र त्यसमा पूर्ण एकाग्रता र संयम कायम गर्नुपर्छ। यस अभ्यासबाट मात्र हाम्रो जीवनमा शक्तिशाली परिवर्तन, सफलता र विजय सम्भव हुन्छ। यसले साधकलाई जीवनका ठुला साना तत्त्वहरूमा सन्तुलन, नियन्त्रण र आध्यात्मिक विजय प्राप्त गराउन मद्दत गर्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रले देखाउँछ कि ठोस शरीर र सूक्ष्म मन चेतना तत्त्वहरू बीचको सत्य सम्बन्ध बुझेर त्यसमा संयम अभ्यास गरेर साधकले प्रकृतिका भौतिक र आध्यात्मिक पक्षहरूमा विजय प्राप्त गर्न सक्छ। साधना मार्फत साधक भौतिक र सूक्ष्म प्रकृतिलाई नियन्त्रणमा लिएर पूर्ण आत्मसाक्षात्कार हासिल गर्छ। यो योगको गहिरो चरण हो, जहाँ साधकले आफ्नो सम्पूर्ण अस्तित्वमाथि अधिकार जमाउँछ र चेतनाको उच्चतम अवस्था अनुभव गर्छ। साधकमा आउने लक्षणहरू। जब साधकले ठुलो शरीर र सूक्ष्म मन चेतना स्वरूप बीचको सम्बन्ध बुझ्छ, त्यसमा पूर्ण संयम अभ्यास गर्छ, तब उसमा शरीर मनको स्पष्ट समझ विकसित हुन्छ। यसले मनोवैज्ञानिक र भौतिक समस्याहरूमा नियन्त्रण र समाधान दिन्छ। जीवनमा स्पष्ट उद्देश्य र अर्थको अनुभूति बढाउँछ। साधकले भौतिक र मानसिक विजय अवरोधहरूको नियन्त्रण प्राप्त गर्छ र ध्यान तथा एकाग्रतामा गहिरो प्रगति अनुभव गर्छ। निष्कर्ष। सूत्र 44 अनुसार जब साधकले स्थूल ठुलो शरीर र सूक्ष्म मन चेतना स्वरूपको अर्थपूर्ण सम्बन्ध बुझेर त्यसमा संयम र एकाग्रता अभ्यास गर्छ, तब उसले भौतिक र सूक्ष्म प्रकृतिमा विजय अथवा भूतजय प्राप्त गर्छ। यस अभ्यासले साधकलाई योग साधनामा गहिरो सफलता र जीवनका भौतिक तथा आध्यात्मिक पक्षहरूमा समृद्धि दिलाउँछ। अब सूत्र 43 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को ए, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 44 को बहुवैकल्पिक प्रश्नहरू। 1. स्थूल स्वरूप शब्दको अर्थ के हो? ए. सूक्ष्म शरीर, बी. भौतिक स्थूल शरीर वा भौतिक रूप, सी. मानसिक अशान्ति, डी. बाहिरी साधन। 2. सूक्ष्म न्वयार्थ वत्तु संयमात भन्नाले के बुझिन्छ? केवल बाहिरी साधनको प्रयोग, बी. सूक्ष्म तत्त्वहरूको अनुक्रम र अर्थमा संयम वा नियन्त्रण, सी. मानसिक अशान्ति, डी. शारीरिक शक्तिमा। 3.
भूतजय शब्दको अर्थ के हो? ए केवल भौतिक शक्ति, बी प्रकृति भूतहरू तथा पदार्थमा विजयी वा प्रभुत्व प्राप्ति, सी मानसिक अशान्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। 4। यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल शरीर बल, बी स्थूल र सूक्ष्म तत्त्वहरूमा संयम र प्रभुत्वमा भूतजय, सी मानसिक अशान्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। पाँचौँ, यस अभ्यासको मुख्य लाभ के हो? ए केवल मानसिक अशान्ति, बी प्राकृतिक शक्तिहरूमा प्रभुत्व, सूक्ष्म र स्थूल तत्त्वहरूको गहिरो समझ, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँहरूलाई यो पोस्ट उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पातञ्जल योगदर्शन विभूतिपाद सूत्र, अर्को सूत्र अर्को भागमा अघिल्लो प्रश्नको उत्तर सहित। धन्यवाद।